फेरि पनि नमस्कार सम्पूर्ण महानुभाव तथा दर्शकहरूलाई। आज पनि म तपाईहरूलाई एउटा महत्त्वपूर्ण पाठ लिएर आएका छु, जसलाई हामीले जेजुक अर्थात् पराक्षर भनिन्छ। र प्रथममा हामीले चाहिँ जेजुक भनेको के हो र जेजुक कतिवटा हुन्छ र जेजुकलाई कसरी प्रयोग गरिन्छ भन्न बुझ्न एकदम महत्त्वपूर्ण छ। र प्रथममा चाहिँ म तपाईहरूलाई जेजुक कतिवटा हुन्छ भन्ने बारेमा सिकाउनेछु है त। जेजुक हुन्छ चु अर्थात् 10वटा। ती हुन् घ, ङ, ध, न, भ, म, ह, र, ल, स। यो 10वटालाई नै हामीले जेजुक भनिन्छ। र यसलाई जेजुक किन भनिन्छ भन्नुपर्दा किनकि मूल अक्षरको पछाडि जोडेर आउने अक्षरलाई हामीले जेजुक भनिन्छ। र अब म यसलाई कसरी प्रयोग गरिन्छ, जस्तै उदाहरण, हाम्रो उदाहरणमा छ जेजुक घको माघिगु मिक्का मिक। म के भयो? मिसी भयो र अर्थात् मूल अक्षर, मूल अक्षरको पछाडि जोडेर आउने अक्षरलाई हामीले जेजुक अर्थात् पराक्षर भनिन्छ। हाम्रो चाहिँ यहाँ जेजुक के रहेको छ? यहाँ चाहिँ हाम्रो जेजुक घ रहेको छ, बुझ्नुहुन्छ? त्यसै गरी हाम्रो जम अब हामी ङ साबाता बाराटा ढाङ्गा ढाङमा ढाङमा। अब यो ढाङमा भन्ने शब्दमा चाहिँ हाम्रो जेजुक के रहेको छ? हाम्रो ढाङमा भन्ने शब्दमा चाहिँ जेजुक ङ रहेको छ, बुझ्नुहुन्छ है त? साबाता बाराटा ढाङ्गा ढाङमा ढाङमा। त्यसपछि जब हामी जेजुक धको है त, जस्तै जेजुक धको चाहिँ कस्तो छ भन्दाखेरि बहोक द स्याप्सु धुत्ता धुत पाना र पो धुत्पो। भन्नुहोस् त मसँगै, बहोक द स्याप्क्यु धुत्ता धुत पाना र पो धुत्पो। हाम्रो यहाँ चाहिँ ध मूल अक्षर रह्यो र मूल अक्षर धको पछाडि हाम्रो जेजुक के भयो? जेजुक ध है त। अब त्यसपछि हामी नको है त, जेजुक नको चाहिँ कस्तो छ भन्दाखेरि दहोक गानारो घोन्ना घोन्पा घोन्पा। घोन्पा भन्ने अब यो शब्दमा चाहिँ हाम्रो न चाहिँ हाम्रो के रहेको छ? जेजुक। त्यसपछि छ हामी जाउँ अब जेजुक भको। जेजुक भमा चाहिँ के छ भन्दाखेरि सालाता लानारो लोप्पा लोपमा लोपमा। भन्नुहोस् त मसँगै, सालाता लानारो लोप्पा लोपमा लोपमा। अब हाम्रो चाहिँ यहाँ मूल अक्षर चाहिँ ल भयो र मूल अक्षरको पछाडि हाम्रो जेजुक के रहेको छ? जेजुक भ रहेको छ है त। त्यसपछि जाउँ हामी जेजुक मको। मको छ द दानारो दोममा दोम। भन्नुहोस् त मसँगै, दानारो दोममा दोम। अब द चाहिँ मूल अक्षर भयो र मूल अक्षरको पछाडि के छ हाम्रो? जेजुक। 10वटा जेजुक मध्ये हाम्रो यहाँ चाहिँ जेजुक म रहेको छ है त। त्यसपछि जाउँ हामी जेजुक रको। रमा छ हाम्रो महोक ङारा ङार माना र मो ङारमो। अब यो ङारमो भन्ने शब्दमा चाहिँ हाम्रो जेजुक र रहेका छ, किनकि हाम्रो मूल अक्षर ङ भयो र मूल अक्षरको पछाडि र रहेको कारणले र चाहिँ हाम्रो पराक्षर भयो है त। अब हामीले यसै गरी नै 10वटा जेजुहरूलाई प्रयोग गर्न सकिन्छ। अब म यो सबैलाई चाहिँ जोडेर सिकाउँछु है त। मिक भन्नुहोस् त, मिक। मिक भनेको चाहिँ आँखा, बुझ्नुहुन्छ? मिक भनेको चाहिँ आँखा। त्यसपछि डाङमा भन्नुहोस् त, डाङमा। डाङमा भनेको चाहिँ मौरी है त। डाङमा भनेको चाहिँ मौरी। त्यसपछि दुधपो भन्नुहोस् त मसँगै, दुधपो। दुधपो भनेको चाहिँ दुष्ट अथवा भूतलाई बुझ्नुपर्छ। त्यसपछि छ हाम्रो घोन्पा। घोन्पा भनेको चाहिँ गुम्बा, बुझ्नुहुन्छ? घोम्पा भनेको चाहिँ गुम्बा। र त्यसपछि लोपमा भन्नुहोस् त मसँगै, लोपमा। लोपमा भनेको चाहिँ विद्यार्थी है त। त्यसपछि दोम भन्नुहोस् त मसँगै, धोम। धोम भनेको चाहिँ भालु है त, बुझ्नुहुन्छ? धोम भनेको चाहिँ भालु। त्यसपछि हाम्रो ङार्मो, भन्नुहोस् त मसँगै, ङार्मो। ङार्मो भनेको चाहिँ गुलियो है त, बुझ्नुहुन्छ है? ङार्मो भनेको चाहिँ गुलियो। अब हामी यो जेजुक 10वटा नै यसरी प्रयोग गर्नुपर्छ। र आज चाहिँ मैले तपाईहरुलाई जेजुक भनेको के हो र जेजुक कतिवटा हुन्छ र जेजुकलाई चाहिँ कसरी प्रयोग गरिन्छ भन्ने सिकाएका छु। आजको चाहिँ लागि यति नै, पछि हामी भेट्छु भन्ने आशा गर्दछु। हस् त, धन्यवाद।